नेपाल पर्यटन बोर्डले 2073 घुमफिरको वर्षलाई घोषणा गरेको छ। यसको मुख्य उद्देश्य आन्तरिक पर्यटन प्रवर्धन गर्नु नै हो। नेपालमा घुम्ने ठाउँ धेरै भएको र यी क्षेत्रमा प्राय विदेशी पर्यटकहरूले मात्रै अवलोकन गर्ने भएकोले नेपालीहरू आफैले पनि घुम्नुपर्छ भन्ने उद्देश्य पर्यटन बोर्डको रहेको छ। मनघरी फाउन्डेसन र घुमफिर नेपालको आयोजनामा सुरु भएको फोटो प्रदर्शनीमा अथाह पर्यटकीय सम्भावना बोकेका मध्य र सुदूरपश्चिमका पर्यटकीय स्थानका तस्बिरहरू राखेको फोटो पत्रकार भरत बन्धु थापाले बताउनुभयो।
नेपालको सबैभन्दा ठुलो रारा ताल, गहिरो फोक्सन्डो ताल, दोस्रो लुम्बिनीका रूपले काँक्रे बिहार, एसियाको सबैभन्दा ठुलो भ्याली दाङ, अनि यी लगायतका धेरै ज्वालाहरूको क्षेत्र, यी धेरै अथाह सम्भावना छ, तर पर्यटकहरू एकदम न्यून जान्छ र त्यो क्षेत्रको कहाँ छ, के छ, कसरी छ भन्ने केही कुराहरू थाहा भएन। त्यो कुरालाई चिनाउँ भन्ने हेतुले चाहिँ हामीले यो कार्यक्रम गरेका हौँ र यो कार्यक्रमले के हुन्छ भने आन्तरिक र बाह्य पर्यटकलाई प्रवर्धन गर्ने उद्देश्यले हामीले यहाँ कार्यक्रम गरेका हौँ।
फोटो प्रदर्शनीले घुमफिर वर्ष नारालाई अझै सहयोग पुग्ने नेपाल पर्यटन बोर्डका कार्यकारी अधिकृत दीपक जोशीको ठमाइ छ।
धेरै हिसाबले मध्यपश्चिम समृद्ध पनि छ। चार पाँचवटा नेसनल पार्क त्यही वरिपरि छन् नजिकैको एरियामा, स्वर्गद्वारी जस्ता एरियाहरू होइन, अब गुरिल्ला ट्रेल, नयाँ ट्रेकिङ ट्रेलहरू त्यो एरियामा डेभलप भइरहेछन्। अब हुम्ला, सिमिकोट, डोल्पा जस्ता एरियाहरू छन्। त्यो सबै हिसाबले निकै पर्यटकीय दृष्टिकोणले समृद्ध क्षेत्र भए हुनाले र एउटा नयाँ ठाउँ पनि भए हुनाले आन्तरिक पर्यटन प्रवर्धनमा यो निकै महत्त्वपूर्ण रहने हाम्रो विश्वास छ।
नेपालमा घुम्ने ठाउँ धेरै भएकोले यसका बारेमा प्रायजसो मानिसहरूलाई थाहा नहुने भएकोले यस्ता फोटो प्रदर्शनी आवश्यक रहेको छ। कति ठाउँका बारेमा जानकार नभएकोले आफूले यस प्रदर्शनीबाट धेरै कुरा थाहा पाएको फोटो प्रदर्शनीमा अवलोकन गर्न आएका अवलोकनकर्ताको कथन छ।
नेपाल यस्तो छ भन्ने कुरा चाहिँ अहिले पहिलोचोटि भएको जस्तो लाग्छ मलाई। यस्तो चिजहरू काठमाडौँभन्दा बाहिर पनि भयो भने अहिलेको जुन भर्खरको युवा छ नि, यङ जेनेरेसनलाई चाहिँ नेपाल कस्तो छ नि भन्ने कुरा चाहिँ अहिलेसम्म राम्रोसँग थाहा छैन जस्तो लाग्छ कि तपाईँको। यसले चाहिँ हामी नेपाली, नेपाल कस्तो छ भन्ने कुरा यसले चाहिँ एकदम राम्रोसित प्रष्टसित चाहिँ फोटोले बोलेको छ तपाईँको।
नेपालमा यस्ता थुप्रै स्थान छन् जसका बारेमा स्वयं नेपालीहरूलाई पनि जानकारी छैन। पर्यटकीय स्थलका रूपमा हामीले केवल काठमाडौँ उपत्यका, पोखरा, चितवन र इलाम जस्ता सीमित स्थानलाई मात्र चिनेका, जानेका र बुझेका छौँ। नेपालमा यी भन्दा धेरै सुन्दर र राम्रा ठाउँ पनि छन्। ओझेलमै परेका त्यस्ता स्थानको बारेमा खोजी हुनु र घुमफिर हुनु जरुरी छ, जसले पर्यटकीय सम्भावनाको मात्र वृद्धि नभई मुलुककै पर्यटन क्षेत्रको पनि प्रवर्धन होस्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा विष्णु थापाका साथ टिभी जर्नलिस्ट सविता प्रीति, काठमाडौँ।